आफूलाई नेता भन्ने टोले गुन्डाले हामीलाई सिकाउनुपर्छ। आउनु न ल जेनजीको बिचमा के हालत हुन्छ।
बालेनले जेनजीलाई धोका दिएका हुन्।
उहाँप्रति हाम्रो के अपेक्षा थियो कि घाइतेलाई भेट्न आउनुहुन्छ, मृतक परिवारलाई भेट्नुहुन्छ, कमसेकम अन्तिम घडीसम्म आर्यघाटमा त आउनुहुन्छ भन्ने आश थियो। किन आउनु भएन उहाँलाई थाहा होला।
जेनजीको नाममा त यहाँ के हुन थाल्यो भने विभिन्न कार्यालयमा जाने, कर्मचारीलाई थर्काउने, धम्क्याउने, हुर्मत लिने, यो हरकतहरू जेनजीहरूले गरिरहेछन् क्या।
यो
यी चाहिँ तपाईँहरूको एजेन्डा हो, यो यसो यसो गर्ने हो त।
होइन, यो हाम्रो एजेन्डा, यो उहाँहरू उमेर समूह मिल्दैमा हामीसँग जोडिएका व्यक्तिहरू भन्न मिल्दैन।
पार्टी खोल्ने मिराज ढुङ्गानाको घोषणालाई तपाईँ के भन्नुहुन्छ?
अब त्यो हामीसँग सल्लाह गर्नुभएको छैन, उहाँले आफ्नो आफ्नै समूह बनाउनु भयो होला, त्यो हामीले सुनेको छैन, हामीसँग उहाँले छलफल पनि गर्नुभएको छैन। 18 दिनको अस्पताल उपचार गरिसकेपछि दाइलाई डिस्चार्ज गर्यो होम रेस्टका लागि। गोली निकाल्न सकिएन किनकि मुटु अलि नजिक, छाती नजिक भएर मुटु नजिक अलि अप्ठ्यारो हुने भएर अपरेसन गरिएन।
नमस्कार, म धीरज बस्नेत। भदौ 23 र 24 गतेको आन्दोलनपछि बनेको सरकार यतिखेर के गरिराखेको छ र स्वयं जेनजीहरू नै कहाँ के गरिराखेका छन्, सरकारले गर्नुपर्ने के थियो र के गरिराखेको छ, जेनजीहरूको माग अनुसार सरकार अगाडि बढिराखेको छ, जेनजीहरू के भन्छन्, जसरी राजनैतिक दलहरूले यतिखेर जेनजीलाई नै लखेट्न सुरु गरेका छन्, यो विषयमा जेनजीहरू के भन्छन्। आज हामी एकजना जेनजी अगुवा जसको दाई जेनजी आन्दोलनका क्रममा छातीमा गोली बोकेर अहिले पनि उपचाररत हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। योगेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। जेनजी आन्दोलनपछि उहाँहरूले गरेको अपेक्षा के थियो, सरकार कसरी अगाडि बढ्दैछ र जेनजीहरू अब के गर्छन्, यो विषयमा हामी उहाँसँग संवाद गर्दैछौँ। योगेन्द्रजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला जेनजीको आन्दोलन बमोजिम, त्यो माग बमोजिम, त्यो 27 घन्टाको विद्रोह आन्दोलनपछि जुन सरकार बन्यो, त्यो सरकार तपाईँहरूले जे अपेक्षा गर्नुभएको थियो त्यो अनुसार अगाडि बढिरहेछ कि फरक ट्र्याकमा हिँडिरहेछ?
अपेक्षा अनुसार अब जस्तो हामीले चाहेको थियो त्यस्तो चाहिँ भएको छैन, तर आशावादी छौँ। अझै पनि सरकारले हाम्रा मागहरू सम्बोधन गर्नेछन्, हाम्रो मागहरूलाई ट्र्याकमा लग्नेछन्, सरकार पनि ट्र्याकमा चल्नेछ भन्ने आशावादी छ। तर पूर्ण रूपमा हामीले जुन सोचेका थियौँ, जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहेका थियौँ, संसद खारेज चाहेका थियौँ र गोली चलाउने, आदेश दिने, हत्या गर्ने, मर्डर गर्ने, म्यासिक्योर गर्ने हत्याराहरूलाई पक्राउ गर्नु भन्ने हाम्रो माग थियो, त्यो पुरा भएको छैन। अझै पनि छानबिन आयोग बनाइएको छ।
सरकारले बाटै बिराएको चाहिँ होइन, अलिअलि अल्मल्या जस्तो तपाईँहरूले महसुस गर्नुभएको छ।
अलमलमा परेको महसुस भएको छ। अब पहिलोपटक उहाँहरू सरकारमा आउनुभयो, उहाँहरूको अब यो जुन एक्सपिरियन्स नभएर कारण पनि हुनसक्छ। हामी अझै पनि आशावादी छौँ, निराश चाहिँ भएका छैनौँ, तर कहीँ न कहीँ अलमलमै चाहिँ परेको हो। जुन हिसाबले जुन फास्ट ट्र्याकमा काम गर्नु पर्थ्यो त्यो भएको छैन। हामीले उहाँहरूलाई पनि पटक पटक भन्दै आएका छौँ।
अब मूल रूपमा जाउँ, भदौ 23 गतेको आन्दोलन दमन गर्नका लागि जसरी गोली चलाइयो र आजका दिनमा पनि तपाईँको दाईको छातीमा गोली नै छ र त्यो गोली निकाल्न सकिएको छैन, यो परिस्थितिबाट बनेको सरकारले त्यतिखेर गोली चलाउन आदेश दिनेहरू, त्यो घटनामा संलग्न व्यक्तिहरूमाथि कारबाही किन नगरेको होला? तपाईँहरूले प्रश्न गर्दै हुनुहुन्छ होला, त्यो प्रश्नको जवाफ के पाइरहनु भएको छ?
हामीलाई त सर्वप्रथम उहाँहरूलाई पक्राउ गरेर छानबिन गर्नुहोस्, जे गर्नुहोस् कटघरा पछाडि राखेर गर्नुपर्ने भन्ने माग थियो, तर त्यो भएन। छानबिन आयोग बनाइयो, छानबिन आयोगबाट प्रतिवेदन आउँछ, 3 महिना लाग्छ भन्दा 3 महिनाको म्याद दिनुभएको छ। 3 महिनासम्म यो आफ्नो सरकारको आयोग के हुने भन्ने निश्चित छैन। सुरुमै पक्राउ गरेर अहिले कारबाही गर्नुपर्छ। हामीले माग गर्दाखेरि अब सिस्टममा चल्नुपर्छ, छानबिन आयोगले कानुनी रूपमा जानुपर्छ भन्ने उहाँहरूको भनाइ छ। तर
तर यो आयोगलाई नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले म यो आयोग मान्दिनँ, यस्ता आयोगले भनेको कुरा टेरिन्न, यो आयोग आफैमा चाहिँ बायस छ भनेर उहाँले अभिव्यक्ति दिइरहनु भएको छ।
उहाँको अभिव्यक्ति कसरी मान्ने? उहाँ आफै मासिकेर हत्यारा, उहाँ हाम्रो प्रधानमन्त्री होइन, नेकपा एमालेको युवा सङ्घको प्रधानमन्त्री बन्नुभयो, हाम्रो प्रधानमन्त्री जनताको प्रधानमन्त्री कहिले बन्नु भएन। यतिजना मारिसकेपछि एक किसिमको उहाँलाई रियलाइजेसन हुनुपर्थ्यो, त्यो देखेनौँ हामीले। माफी माग्नु पर्थ्यो, मबाट गल्ती भयो, हामी अलिकति हामीलाई पनि आउँथ्यो नि त, उहाँप्रति दया त आउँथ्यो होला, माया छैन उहाँप्रति, हामीलाई दया त आउँथ्यो, त्यो देखिएन। उहाँको दम्ब घमण्डले गर्दा आज यस्तो यो परिस्थिति आयो। अझै पनि उहाँले यो दम्ब देखाउनु, अझ माफी माग्नुपर्छ उहाँहरूले। उहाँले त्यसो भनेर हुन्छ? यो भनेको दुर्घटनामा पार्न, देशलाई अशान्तितिर लग्न, उहाँहरूले द्वन्द्व पार्न खोजिराख्नु भएको
तर उहाँ त अझै पनि के भनिरहेको छ भने जेनजीका नाममा हुडलो मचाउने, यस्ता हाहुको सरकारलाई कसले देश छोडेर हामी भाग्छौँ भन्ने ठानेको भनेर सरकारलाई हेप्ने हियाउने र जेनजीहरूलाई हेप्ने हियाउने काम गरिरहनु भएको छ।
हो। यो उहाँको मूर्खता हो। 24 घन्टामा सरकार प्रतिबन्ध उहाँले भाग्नुपर्ने अवस्था आयो। त्यति बेला त न हामी एकजुट थियौँ, न हामीसँग प्लान थियो, अहिले त एकजुट भइसकेका छौँ, प्लान छ, एक्जिक्युटले उहाँको हालत के हुनसक्छ यो उहाँले विचार गर्नुपर्दछ। जेनजीहरू एक ठाउँ आएर उहाँलाई लखेट्नु परे भोलिको दिन के?
महेश बस्नेतको तपाईँले अभिव्यक्ति सुनिरहनु भएको छ, जेनजीहरूलाई चाहिँ अब धुलो पिठो बनाइन्छ, लखेटिन्छ भनेर उहाँले तपाईँहरू विरुद्ध निरन्तर विषवमन गरिरहनु भएको छ।
उहाँ आफै घर जल्दा कहाँ हुनुहुन्थ्यो आफ्नो? जेनजी हुन् उहाँकै घरमा गएको हो त। जेनजीदेखि डराउँछु भन्ने आफू डरेर भाग्ने डरपोक एउटा टोले गुन्डा महेश बस्नेत, एउटा महिलाको चरित्र हत्या गर्ने, पत्रकारहरूलाई खुकुरी हान्छु भन्ने एउटा नैतिकता नभएको आफूलाई नेता भन्ने टोले गुन्डाले हामीलाई सिकाउनुपर्छ। आउनु न ल जेनजीको बिचमा के हालत हुन्छ, आउन सक्छन् महेश बस्नेत? च्यालेन्ज छ मलाई, यहीँबाट च्यालेन्ज गर्छु डिएनएबाटै।
तर तपाईँले जुन तरिकाले बोलिरहनु भएको छ, सरकारले त्यो खालको एक्सन देखाइरहेको छैन क्या, जेनजीहरूको जोस सरकारमा देखिएको छैन।
छैन, उहाँहरूमा अब एक्सपिरियन्स छैन, छानबिन कानुनी रूपमा कानुन विज्ञ हुनुहुन्छ उहाँहरू। हाम्रो आक्रोश एक किसिमको हुने भयो, हाम्रो एनर्जी एक किसिमको छ, तर हामीसँग एनर्जी म्याच भइरहेको छैन। उहाँ सिस्टममा चल्न चाहनुहुन्छ, तर सिस्टममै कानुन मानेर यो सरकार बनाएको होइन नि त। संविधानै फालेर भनेर होइन, हामीले संविधान मानेर संविधानमा भएका गल्ती कमजोरीहरूलाई सच्याएर कसरी अगाडि बढ्न सकिन्छ। प्रधानमन्त्री नियुक्ति नै संविधान अनुसार भएको होइन, त्यसैले संविधानका केही धाराहरू छन्, त्यसलाई सच्याएर हुन्छ कि के गरेर हुन्छ, केही धाराहरू निलम्बन गरेर हुन्छ कि प्रदेश सभा खारेज गरेर हुन्छ कि त्यो निलम्बन मार्फत गएर धाराहरू प्रत्यक्ष कार्यकारी निर्वाचित प्रमुख पनि ल्याउन सकिन्छ। विभिन्न यिनीहरूलाई पक्राउ गर्नेदेखि लिएर राजनीतिक नियुक्तिहरू छन् तिनीहरूलाई हटाउन सकिन्छ, सबै सुशासन गर्न सकिन्छ। त्यो हामीलाई थाहा छ। त्यति कुरा त प्रधानमन्त्रीज्यूलाई पनि थाहा होला, उहाँ त कानुनको विज्ञ।
तर यसो भन्दै गर्दाखेरि अहिलेसम्म तत्कालीन समयको घटनाका आरोपीहरूमाथि त कुनै पनि खालको कारबाही भएको छैन नै। नेताहरूको सम्पत्तिका विषयमा, भ्रष्टाचारको विषय जेनजीहरूले जुन प्रमुख रूपमा उठाएका थिए त्यो विषयलाई पनि सरकारले प्राथमिकताका साथ अगाडि बढाइराखेको छैन। के भन्नुहुन्छ?
बढाएको छैन भन्न मिल्दैन, बढाइएको छ। यो हामी हिजो मात्रै राष्ट्रपति छलफलसँग जाँदा साथीहरू यो कुरा पनि उठेका थिए, यिनीहरूको सम्पत्ति छानबिनदेखि लिएर भ्रष्टाचारका फाइलहरूदेखि लिएर अहिलेसम्मका 46 साल यताका फाइलहरू सबै हुन्छ। अलि समय दिनुपर्छ हामीले। अब 30-40 वर्षदेखि यो सिस्टमै जगडिएर बसेको छ, अब 30-40 दिनमै त हामीले एक्सेप्ट गर्नु हुँदैन। प्रक्रियामा छ, भइरहेछ भन्ने आशावादी छौँ। तर उहाँहरूलाई पनि यत्तिकै चेत छ कि यत्रो वर्ष दशकौँदेखिको सरकारलाई हामीले यसरी रातारात परिवर्तन गर्न सक्यो भने यो त 30-40 दिनको सरकार हो। म त हाम्रो पक्षमा हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ। उहाँहरूले काम गरेन।
तर तपाईँहरू ज्यादै आशावादी हुनुहुन्छ, दलहरू फेरि पनि त्यो संसद बिउताउन र आफ्नो सत्ता फर्काउनका लागि सक्रिय भइसके, संसद पुनर्स्थापनाको लागि र सरकारको नियुक्ति जुन प्रधानमन्त्रीको नियुक्ति विरुद्ध अदालतमा मुद्दा परेको छ, संसद बिउत्यो भने त तपाईँहरूको आन्दोलन त सकियो, तुइयो त होइन?
यति सोच्नु, निर्दोष कोही फस्दैन, दोषी कोही बच्दैन। हत्यामा संलग्न हुन्, भ्रष्टाचारमा संलग्न हुन्, यो सम्पत्ति जो कहाँबाट आएको छ, यो इन्कम सोर्स नभएकाहरू सबैमाथि छानबिन हुन्छ, हुनुपर्दछ, हुन्छ मात्रै होइन, हुनुपर्दछ, प्रक्रियामा छ, हुन्छ। यदि भएन भने त्यसपछि सरकारसँग हामीले कसरी डिल गर्ने, हामीले कसरी कारबाही गर्ने, हामी कसरी काम अगाडि बढाउने, प्लानिङ।
होइन, दलहरू त संसद पुनर्स्थापना गर्ने, यो सरकारलाई फाल्ने योजनासहित अगाडि बढिसके।
यो दिवा सपना हो उहाँहरूको। यो जेनजी अझै यो जेनजीलाई भड्काउने काम गरियो भने उहाँहरूको आफ्नो औचित्य रहँदैन, यति भन्न चाहन्छु।
अब तपाईँहरू जेनजी भनेर हिँडिरहनु भएको छ, तर बाहिर हेर्दाखेरि के देखिन थाल्यो भने आन्दोलनमा एकजुट भएका जेनजीहरू अहिले चाहिँ विभाजित हुन थाले, आफ्नो आफ्नो समूह बोक्ने, आफ्नो आफ्नो झुन्ड बोक्ने, आफ्नो आफ्नो डम्फु बजाउने गर्न थाले जेनजीहरू भन्न थाले क्या मान्छेले, त दृश्य पनि त्यस्तो देखिन थाल्यो।
होइन, यो छैन, यो देखाउन खोजिएको पार्टीकै व्यक्तिहरू आएर म एमालेको जेनजी, कङ्ग्रेसको जेनजी, राप्रपाको जेनजी, माओवादीको जेनजी, उहाँहरू एउटा उमेर समूह हो, जेनजी हो, तर स्वतन्त्र जेनजीहरू उहाँहरू होइन नि त, आन्दोलनमा संलग्न जेनजीहरू होइन नि त। त्यो पार्टीले पठाएको यो बिगार्न, माहौल बिगार्न, यो भड्काउने कसरी उहाँहरूले पोर्ट्रे गर्न खोजिएको हो यो। हामी सबै सचेत छौँ, हामी जो स्वतन्त्र व्यक्तिहरू छौँ सबै एकजुट छौँ। मेरो मित्र पुरुषोत्तम यादव, उहाँले अनुमति लिनुभयो यो आन्दोलनको, उहाँ कुनै दल, कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्न। उहाँ लगायत हाम्रो जो स्वतन्त्र जेनजी साथीहरू छ हामी एकजुट छौँ र यस्ता फेक जेनजीहरूलाई हामी
अब जेनजीको नाममा त यहाँ के हुन थाल्यो भने विभिन्न कार्यालयमा जाने, कर्मचारीलाई थर्काउने, धम्क्याउने, हुर्मत लिने, यो हरकतहरू जेनजीहरूले गरिरहेछन् क्या।
यो
यी चाहिँ तपाईँहरूको एजेन्डा हो, यो यसो यसो गर्ने हो त।
होइन, यो हाम्रो एजेन्डा, यो उहाँहरू उमेर समूह मिल्दैमा हामीसँग जोडिएका व्यक्तिहरू भन्न मिल्दैन। नेपालीहरू त कैयौँ नेपालीहरू छन्, कुनै दलमा आस्था होला, कुनै आपराधिक गतिविधिमा उहाँ हामीसँग जोड्न मिल्दैन। यो हाम्रो कामै होइन, यो सरकारले गर्ने काम हो, त्योमा हाम्रो हस्तक्षेप हुँदैन। हामीले त सल्लाह दिने हो, सुझाव दिने हो, हामीले त्यो गएर थर्काउने त्यो हाम्रो काम होइन।
त्यसो भने कर्मचारीलाई थर्काउँदै धम्क्याउँदै दिनौँ कार्यालयमा गएर हुर्मत लिने ती जेनजी भन्नेहरूलाई तपाईँहरू के भन्नुहुन्छ?
कारबाही गर्नुपर्छ त्यस्ता व्यक्तिहरूलाई, अराजक व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ। हामीले कहिले, मैले एउटा कसैलाई थर्का देख्नु भएको छ, पुरुषोत्तमले कसैलाई थर्का देख्नु भएको छ? हामी त सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ, छलफल गर्छौँ, बैठक गर्ने हो, ठिक छ। उहाँले यदि नराम्रो लागेको छ भने हामीलाई लगेर जान सक्नुहुन्थ्यो, हाम्रो टिमसँग समन्वय गर्न सक्नुहुन्थ्यो। उहाँ त्यसरी एकलौटिक रूपमा त्यो हिरो तालमा त्यो जानु हुन्थेन, यो गलत हो। उहाँले माफी माग्नुपर्छ, उहाँलाई कानुन अनुसार सजाय हुनुपर्दछ।
अब तपाईँले जेनजी विभाजित छैनन्, यो विभाजित भए जस्तो देखाउन खोजिएको हो, हामीलाई भाँड्न खोजिएको हो, हुडल्न खोजिएको हो भन्नुभयो। अब मिराज ढुङ्गानाले एउटा नयाँ छुट्टै दल खोल्ने घोषणा गरेका छन्, होइन? जेनजीहरूको अर्को एउटा समूह आफ्नै ढङ्गले अगाडि बढिरहेको छ। अब यो दल खोल्ने मिराजहरूको जुन टिम छ त्यसमा तपाईँहरूको संलग्नता छ कि छैन त?
छैन, अब उहाँहरूको यो पर्सनल इस्यु हो, पार्टी खोल्ने जाने उहाँलाई स्वतन्त्र छ, यो
अनि यसले त तपाईँहरूको एजेन्डा, तपाईँहरू जब विभाजित हुँदाखेरि जेनजीहरूको मुद्दा एकै ठाउँ त नउठ्न सक्छ नि त, बलियो नहुन सक्छ नि त।
छैन। होइन, उहाँलाई हामीले सुझाव दिएका छौँ, उहाँलाई जे जस्तो आलोचना गरे पनि आन्दोलनमा आएन, उहाँलाई केही होला, समस्या होला, आउनु भएन होला, तर हाम्रो उमेर समूह मिलेर जाँदा सबै मिल्नुपर्छ, एकजुट हुनुपर्छ। जेनजी मात्र होइन, सम्पूर्ण जेन वाई, जेन एक्स, एल, मिलेनियम सबै हामी नेपाली जनता हौँ। जेनजी जेन वाई भनेर होइन, अब हरेक नेपाली भनेर सबै एक ठाउँ आएर अगाडि जानुपर्छ भने तपाईँ हाम्रो भूमिका पनि छ, पत्रकारहरूको मिडियाहरूको पनि भूमिका छ कि कसरी शान्ति समृद्धितिर देशलाई लग्ने। अब मिडिया ट्रायल होइन, गलत न्युज होइन, फेक न्युज होइन, भ्युजका लागि होइन, देशका लागि मिडियाले पनि काम गर्नु पर्यो। सबै नेपालीहरू एकजुट भएर गएपछि समृद्धि हो। भोलि त यो जेनजीहरूलाई यताउता गरेर यो अब देशलाई अप्ठ्यारो पारेर त तपाईँहरूलाई पनि हामीहरूलाई समस्या हुन्छ।
पार्टी खोल्ने मिराज ढुङ्गानाको घोषणालाई तपाईँ के भन्नुहुन्छ?
अब त्यो हामीसँग सल्लाह गर्नुभएको छैन, उहाँले आफ्नो आफ्नै समूह बनाउनु भयो होला, त्यो हामीले सुनेको छैन, हामीसँग उहाँले छलफल पनि गर्नुभएको छैन, त्यो मलाई इन्फर्म पनि छैन, पुरुषोत्तमलाई पनि इन्फर्म छैन। हाम्रो साथीहरू, हामी त अहिले पार्टी खोल्ने होइन, देश यो शान्तितिर हो, शान्ति वार्ता कसरी गर्ने भन्नेतिर छौँ, हाम्रा मागहरू पुरा गर्ने कसरी भनेर।
अब एउटा कुरा नि, जेनजी आन्दोलनका बेलामा सबैभन्दा बढी जेनजीले विश्वास गरेको, आश गरेको पात्र चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह। आज बालेन शाह नै कहाँ छन् भनेर खोज्नुपर्ने स्थिति आयो। बालेनले जेनजीलाई धोका दिएका हुन्,
धोका भन्दा नि उहाँले आफ्नै स्ट्याटसबाट स्पष्ट पार्नु भएको थियो, म जेनजी समूह होइन, यो जेनजीको आन्दोलन हो भनेर उहाँले अनलाइनबाट समर्थन गर्नुभएको थियो, उहाँ आउनु भएन। अब धोका कसरी भन्ने, उहाँ स्वाभाविकै हुनुहुन्थेन।
तर तपाईँहरूले त बालेन प्रधानमन्त्री बनिदिनु पर्यो भन्नुभएको थियो, तर बालेन आफू त प्रधानमन्त्री बन्नु भएन नै, यो सरकारलाई शुभकामना समेत दिनु भएन। त्यसपछि जेनजीसँग कुनै पनि प्रकारको उहाँको छलफलसम्म भएन।
होइन, उहाँलाई प्रधानमन्त्री भन्दा पनि अहिले महानगरको जिम्मेवारी छ, उहाँले आफै भन्नुभयो अझै 2 वर्ष, 2-3 वर्ष, 2-2.5 वर्ष बाँकी छ, उहाँले आफ्नो काम म गर्छु भन्नुभएको छ। तर शुभकामना नदिनु उ गर्नुमा उहाँलाई आलोचना गर्न मिल्दैन। तर उहाँप्रति हाम्रो के अपेक्षा थियो कि घाइतेलाई भेट्न आउनुहुन्छ, मृतक परिवारलाई भेट्नुहुन्छ, कमसेकम अन्तिम घडीसम्म आर्यघाटमा त आउनुहुन्छ भन्ने आश थियो, किन आउनु भएन उहाँलाई थाहा होला। उहाँप्रति आशावादी थियौँ, अझै पनि छौँ, तर हामीलाई अलिकति निराश गर्नुभएको छ मेयर साहबले, बालेन दाइले।
अब उहाँले त कतिसम्म गरिरहनु भएको छ भने जेनजी आन्दोलनपछि देशमा सत्ता उलटफेर हुँदा नि थाहै नपाए जसरी बसिरहनु भएको छ। किनभने उहाँ सार्वजनिक मिडियामा बोल्नुहुन्न, उहाँले लेख्ने सामाजिक सञ्जालमा हो। त्यो सामाजिक सञ्जाल मार्फत उहाँले एउटा शब्द पनि नयाँ सरकार बनेका विषयमा काहीँ कतै त्यहाँ उल्लेखै गर्नु भएको छैन।
नयाँ सरकार बनिसकेपछि होइन, बन्नुभन्दा अगाडिले उहाँले प्रधानमन्त्री सुशीला कार्कीज्यू योग्य व्यक्ति हुनुहुन्छ भनेर उहाँले पोर्ट्रे गर्नुभएको छ। उहाँको समर्थन छ भन्ने पनि त्यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। उहाँकै कानुनी सल्लाहकार अहिले गृहमन्त्री बन्नुभएको छ, उहाँले चाहेका व्यक्तिहरू कुलमान घिसिङ, महावीर पुन बन्नुभएको छ। यो एक किसिमले समर्थन छ, उहाँको हिडन समर्थन के कसरी किन अगाडि आउन खोज्नु भएन त्यो उहाँको अब उहाँलाई थाहा होला।
तपाईँलाई के लाग्छ, बालेन दल खोलेर आउनुपर्छ कि बालेन महानगरमै चुप लागेर बस्नुपर्छ?
अहिलेलाई उहाँको आफ्नो जिम्मेवारी उहाँले पुरा गर्ने जिम्मेवारी हो उहाँको, तर जनताको चाहना अनुसार सबैजना मिलेर आउँछ, बालेन एक्लै मात्र होइन, बालेन, रवि, हर्क सबैप्रति हामी आशावादी छौँ। सबैजना मिलेर हामी नेता बन्नुपर्छ भन्ने होइन, उहाँहरूले हामीलाई कसरी नेतृत्व गर्नुहुन्छ उहाँहरूप्रति आशा छौँ, हामीसँग मिलेर हुन्छ, कसरी हुन्छ। एक्लै एक्लै गयो भने यो पुराना दलहरूले अझै बाँड्न सक्छन्। सबैलाई सुझाव छ, सबै मिलेर जानुपर्छ।
म कुराकानीको अन्तिमतिर छु। एउटा घाइते परिवारको सदस्य हो तपाईँ, तपाईँको दाईको छातीमा अहिले पनि गोली छ जुन निकाल्न सकिएको छैन। दाईको अवस्था के छ र घाइतेप्रति सरकारले कस्तो खालको व्यवहार गरिरहेछ?
18 दिनको अस्पताल उपचार गरिसकेपछि दाइलाई डिस्चार्ज गर्यो होम रेस्टका लागि। गोली निकाल्न सकिएन किनकि मुटु अलि नजिक यो छातीमा नजिक भएर मुटु नजिक अलि अप्ठ्यारो हुने भएर अपरेसन गरिएन। अहिले घाउ मात्रै सन्चो गरेर होम रेस्टका लागि पठायो। यहाँ चिरियो, यहाँ चिरियो, लगभग 2 मिटर लामो पाइप हालियो, पेन ड्रिप पाइपहरू हालियो। खुन जम्मा भएर ब्लड इन्टरनल ब्लिडिङ भएर सास फेर्न गाह्रो थियो। त्यो अवस्थामा मैले त अब आशै मारिसकेको थिएँ पहिलो दिन त। छातीबाट होलीमा जसरी पिचकारीबाट खुन आउँछ त्यसरी खुन आइसक्यो। मैले त बाँच्छ बाँच्दैन भन्ने अवस्था थियो।
कुन ठाउँमा लागेको थियो गोली चाहिँ? यी बानेश्वरमै कि?
बानेश्वर संसद भवन अगाडि ठ्याक्कै गेट अगाडि लागेको थियो। त्यहाँबाट हस्पिटल लगिएको रहेछ। अनि त्यहाँबाट हस्पिटल लग्ने बित्तिकै मलाई डक्टरको कल आयो, तपाईँको मान्छे यहाँ हुनुहुन्छ युगेन्द्र भण्डारी, तपाईँ युगेन्द्र भण्डारी बोल्नु भएन। त्यसरी फोन आयो। अनि म त्यहाँ गएँ। गइसकेपछि त्यस्तो अवस्था देखेँ। त्यो पछि आइसियुमा लग्यो, आइसियुमा उपचार गरियो। त्यो पछि सर्जिकल हाई केयरमा ल्यायो। सर्जिकल हाई केयरबाट वार्डमा लाग्दाखेरि फेरि अलि अप्ठ्यारो भएर फेरि हाई केयरमै फिर्ता ल्यायो। 18 दिन उपचारपछि अहिले रेस्टमा घर पठाएको छ। अब 2 हप्तापछि फलोअप गरियो। फलोअपमा पनि त्यति उपलब्धि देखिएन। अब यो त्यो निकाल्ने ननिकाल्ने अहिले पनि निश्चित छैन। ऊ अहिले अब वैदेशिक रोजगारबाट सिधै यहाँ आन्दोलनमा होमिन पुगेकोले घर जान पाएको थिएन। अहिले घर
ए भनेको विदेशबाट फर्किएर सिधै आन्दोलनमा जानुभएको थियो दाइ?
आन्दोलन, हजुर, विदेशबाटै फर्केर घर नगएर आन्दोलनमै समावेश भएर त्यसरी उ भयो। घर परिवार भेट्न नपाउनाले अहिले घर परिवार अब तिहारको बेला ऊ घर गयो। अब बुवा आमालाई भेटेको छैन, एक किसिमको परिवार भेटघाट पछि फेरि उसले फर्किनुपर्छ। हवाई भाडा त्यस्तो छ, उसले बसमा जानु परेको छ। 18,000 भाडा पुगाइएको थियो।
भनेको के सरकारले आवत जावतको लागि एउटा सामान्य प्रबन्ध पनि गरेन?
छैन, त्यो त अब देखिएन। एउटा जेनजी कार्ड बनाइयो, 20,000 दियो। 20,000ले त्यति बेलै उपचारभन्दा उपचार लगत्तै दिएको थियो। त्यो त अब खर्चहरू यो उसलाई अब औषधि खर्च, खाना खर्च, फलफुलहरू किन्दामै त्यो सकियो। मेरो आफ्नै पर्सनल खर्च, पढाइका लागि ल्याएको खर्च पनि खर्च भयो। सरकारले अब घाइतेहरू, हाम्रो अवस्था अलि मिडियम फ्यामिली हौँ, अलि जेन तेन यताउता म्यानेज गरियो। तर हामीभन्दा पनि निम्नवर्गीयहरू छन् जसलाई बिहान साँझ खानालाई अप्ठ्यारो छ, उहाँहरूले कसरी गरिरहेछन्, एउटा रुम भाडा तिर्न सक्दैनन्। यो सामान्य सामान्य कुराहरू सरकारले हेरिदिनु पर्थ्यो, त्यो अहिले हेरिएको छैन। हामीले हिजो पनि राख्यौँ, घाइतेहरूका सामान्य सामान्य समस्याहरू छन्, तपाईँहरूलाई हामीलाई सामान्य, उनीहरूका लागि धेरै ठुलो समस्या हो, यो समाधान गरिदिनु पर्दछ। शहीद परिवारले यत्रो बलिदान गरेर यो देश परिवर्तन भएको छ, अगाडि बढिरहेछ, उहाँहरूप्रति पनि सम्मान गरिदिनुपर्छ। उहाँहरूलाई उचित राहतको व्यवस्था, घाइतेहरूलाई सक्नेलाई रोजगारी, नसक्नेलाई पेन्सन गरेर हुन्छ कि कसरी गर्ने हुन्छ। कोही त जिन्दगीभर नउठ्न सक्ने अवस्था छ, खुट्टा काटिएका छ, दुइटै खुट्टा काटिएको छ।
अब तपाईँकै दाइको अवस्थाको कुराकानी गर्नु पर्दाखेरि छातीमा गोली बोकेर बस्नु परेको छ भनेपछि सामान्य कन्डिसन त होइन।
अब ऊ विदेश जान पाउँदैन, होइन, अब विदेशै जान पाउँदैन, त्यो लिँदै लिँदैन। अब छातीमा गोली भएको मान्छे कसरी जान्छ?
देशमै बसेर पनि काम गर्न सक्ने कन्डिसन बन्छ कि बन्दैन?
अब त्यो समयले बताउँछ उसको स्वास्थ्य अवस्था के छ, ऊ सक्छ सक्दैन, त्यही अनुसारको उनीहरूलाई पनि हुनुपर्दछ। मेरै दाइलाई मात्र होइन, घाइते कैयौँ छन्, सबैलाई उनीहरूको क्षमता अनुसारको रोजगारी हुनुपर्दछ भन्ने हो।
सरकारले त्यो खालको चाहिँ बाटो समाए जस्तो, त्यो खालको व्यवहार गरे जस्तो महसुस गरिरहनु भएको छ तपाईँहरूले?
छैन, जति अपेक्षा थियो त्यो भएको छैन भन्दैछौँ। अब के हो उहाँको एक्सपिरियन्स पनि त्यो नभएर हो कि के हो, उहाँले आश्वासन त दिनुभएको छ, हामी गरिरहेछौँ, गर्छौँ भन्नुभएको छ, आशावादी छौँ। तर जति हामी खुसी हुनुपर्थ्यो, हामीले जति अपेक्षा गरेका थियौँ त्यो चाहिँ भएको छैन।
हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।